दर्शकबिन के अब भने कान्छीले आफ्नी सासूसँग बदला लिलिन् त? आउनुहोस् आजको भिडियोमा रहेर जानकारी दिनेछौँ। अब के सागरको आत्मा भने कान्छीमा पस्छ होला त? के हुन्छ दर्शकबिन, सबै जानकारी दिनेछौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने यता सागरकी आमा र भाइ गाउँतिर आइसके र उता भने दर्शकबिन कान्छी पनि आफ्नो माइती घर गइसकेकी छन्। दर्शकबिन उनी भने माइती घर जाँदा धेरै मान्छेले उनलाई जिस्काइरहेका छन्। दर्शकबिन यता भने तिनीहरू पुरानो घरमा बस्न लागेका छन् र त्यहाँ भने सागरको आत्मा आएर उनकी आमालाई मार्न खोजेको थियो। दर्शकबिन त्यतिकैमा सागरका भाइ सन्तोष आउँछन् र आत्मा गायब हुन्छ। दर्शकबिन त्यतिकैमा भने ती उनकी आमा त्यसै बोलिरहेको कुरा सन्तोषले देख्छन्। दर्शकबिन उता भने कान्छाले अन्तिममा के देखे त? दर्शकबिन पक्कै पनि सागर त्यहाँ आउन लागेको देखेका होलान् कान्छीको घरमा। दर्शकबिन त्यो कुरा अब सागर आउन लागेको कुरा भने कान्छाले गएर सबैलाई बताउँछन् होलान्। दर्शकबिन त्यो त आत्मा आएको हो। अब त्यो आत्मा भने कान्छीकोमा पसेर अब सागरकी आमासँग बदला लिने पालो आएको छ। दर्शकबिन कान्छीले बदला लिनुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक गरिदिनुहोला। दर्शकबिन तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। दर्शकबिन अब आउने भागमा भने त्यो सागरको आत्मा भने कान्छीकोमा पसेर अब कान्छी भने फेरि त्यही सासु ठाउँ जान्छन् होलान्। दर्शकबिन त्यहाँ भने अब उनीहरू दुइटाको झगडा पर्छ होला।